मुलुकलाई संकटबाट उतार्न कांग्रेस नेतृत्व आवश्यकता रहेको भन्दै मुख्यमन्त्री पोखरेल। मुख्य सचिव र सचिवको कार्यालय छुट्याउन गृहकार्य गर्दै सरकार। प्रधानमन्त्री पति आरुजा र मेडिकल माफियाको हस्तक्षेप रोक्न माग गर्दै डाक्टर केसीले दिए सत्याग्रहको चेतावनी। सरकार बनेको 3 महिना पश्चात आज मन्त्री परिषद विस्तार हुँदै नवनियुक्त मन्त्रीहरूले 4 बजे शपथ लिँदै। माधव नेपालको पार्टी सत्ता यात्राको तयारीमा केपी ओलीले गुमाउँदै थप शक्ति। जन्मेको 1.5 महिना नपुग्दै आज सत्तारोहण गर्दै एकीकृत समाजवादी केन्द्रदेखि प्रदेशसम्म एमालेलाई क्षति। देशको बाह्य सम्बन्ध सन्तुलित नरहेको सरकारको निष्कर्ष, सुधारको प्रयास गरिनेछ भन्दै परराष्ट्र मन्त्री खड्का। नाङ्चे लाग्न नाका सीमा नमिचिएको अध्ययन टोलीको प्रतिवेदन। भारतीय पर्यटक भित्राउन अन्तरप्रदेश सहकार्य गण्डकी र प्रदेश 2 को। चीनबाट आयात भएको सामग्रीको परीक्षण हुँदै। सीमा पारीको बजारमा नेपाली ग्राहकको घुइँचो। संघीय निजामती र रेलवे विधेयक आज संसदबाट फिर्ता लिँदै सरकार। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। सरकारले मुख्य सचिव र सचिवको कार्यकाल छुट्याउन गृहकार्य अघि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको उच्च स्रोतका अनुसार मुख्य सचिवको कार्यालय 2 वर्ष र सचिवको कार्यकाल 3 वर्ष कायम हुने गरी प्रस्ताव गर्न लागि छ। हाल मुख्य सचिवको कार्यकाल 3 वर्ष र सचिवको कार्यकाल 5 वर्ष कायम गरिएको छ। मुख्य सचिव र सचिवको कार्यकाल छोटो पार्न संघीय मामिला मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयमा उच्च तहमा आन्तरिक गृह कार्य भइरहेको स्रोतले बताएको छ। संसदमा 2 वर्ष अघि लगिएको संघीय निजामती सेवा ऐनको विधेयक सरकारले फिर्ता लिने निर्णय गरेको छ। उक्त विधेयकमा केही परिमार्जन गर्ने तयारी भएको स्रोतले बताएको छ। परिमार्जित विधेयक अध्यादेशको रूपमा ल्याउने या संसदमा पेश गर्ने भन्ने विषयमा टुङ्गो नलागेको स्रोतलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ। अहिलेको कानून अनुसार सचिवको कार्यकाल 5 वर्षसम्म कायम राख्ने हो भने हालै सहसचिवमा प्रवेश गरेका कर्मचारीलाई सचिव पदमा पुग्न कम्तीमा 14 वर्ष लाग्छ। 2-3 वर्ष अघि सहसचिव भएका कर्मचारीलाई सचिवमा बढुवा हुन कम्तीमा 10 वर्ष लाग्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक सचिवले भने त्यसैले कर्मचारी क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन र कर्मचारीहरूको वृद्धि विकासका लागि पनि सचिव र मुख्य सचिवको कार्यकाल छुट्याउनु जरुरी रहेको बताएका छन्। मन्त्री परिषदले आज पूर्णता पाउने भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बनेको करिब 3 महिनापछि आज मन्त्री परिषदले पूर्णता पाउन लागेको हो। लामो समयदेखि मन्त्री बन्नेहरूको नामटुङ्गो लगाउन नसकेका सत्ता गठबन्धनले अन्तत बिहिबार हिजो मन्त्रालय भागबण्डामा सहमति जुटेपछि आज प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्नुहुने भएको हो। नवनियुक्त मन्त्रीहरूले आज अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। आज बिहान 11 बजे मन्त्री परिषद विस्तार हुने बालुवाटार स्रोतले जानकारी दिएको छ। कांग्रेसले प्रधानमन्त्री सहित 9, माओवादीले केन्द्रको 5, जसपा र एकीकृत समाजवादीले 4-4 मन्त्रालय पाएका छन्। साथै माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले 1-1 जना राज्यमन्त्री पनि पाएका छन्। गठबन्धनका 5 दलमध्ये राष्ट्रिय जनमोर्चाले भने सरकारमा सहभागी नभई बाहिरबाट सहयोग गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीका तर्फबाट मन्त्री छान्न सचिवालयको बैठक बोलाएको छ। पार्टी कार्यालय भीम भवनमा बैठक बस्न लागेको एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। समय निश्चित भइसकेको छैन। मन्त्रीहरू छान्न सचिवालयको बैठक पार्टी कार्यालयमा बस्न आज अरू विषयमा भन्दा पनि मन्त्री नै छान्ने हो, उनले भने। एकीकृत समाजवादीलाई सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार 4 मन्त्री र एक राज्य मन्त्रीको भाग छ। स्वास्थ्य, पर्यटन, श्रम र सहरी विकास मन्त्रालय एकीकृत समाजवादीले पाएको छ। उक्त पार्टीका तर्फबाट विरोध खतिवड़ाको नेतृत्वमा रामकुमारी झाँक्री, प्रेम आले, भवानी खापुङ र किसान श्रेष्ठ मन्त्रीका लागि चयन हुन लागेका हुन्। मन्त्रालयको संख्या थोरै र कम महत्वका दिएका भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गठबन्धनमा असन्तुष्टि जनाएपछि बिहिबारको गठबन्धनले बैठकले प्रदेश 1 र बागमतीमा नेपालको पार्टीलाई मुख्यमन्त्री दिएर सहमति गरेको हो। प्रदेश 1 मा आजैदेखि मुख्यमन्त्रीको प्रक्रिया अगाडि बढ्न लागेको खतिवड़ाले जानकारी दिए। सहमति भएकै छ। प्रदेश 1 मा आजैदेखि र बागमतीमा चाँडै प्रक्रिया सुरु हुन्छ उनले भने। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले राज्यको नीति निर्माणमा प्रधानमन्त्री पत्नी आरुजा देउवा लगायतका शैक्षिक र मेडिकल माफियाहरूको हस्तक्षेप भएको भन्दै सत्याग्रहको चेतावनी दिएका छन्। उनले बिहिबार चिकित्सा शिक्षा आयोगका अध्यक्ष शेरबहादुर देउवाले शैक्षिक र मेडिकल माफियाहरूको स्वार्थमा आयोगलाई तहस नहस बनाउन लागेको भन्दै सत्याग्रहको चेतावनी दिएका हुन्। प्रधानमन्त्री देउवाले अस्पताल नै नबनाई पढाउँदै नपढाई नर्सिङ लगायतका कोर्सका डिग्री बेच्ने गरेका पार्टी कार्यकर्ता तथा माफियाहरूका लागि आकस्मिक रूपमा चिकित्सा शिक्षा आयोगको बैठक बोलाएका छन्। विज्ञप्तिमा भनिएको छ, त्यसको मुख्य एजेन्डा चिकित्सा शिक्षा ऐनलाई कुल्चँदै नपढाई डिग्री बेच्ने कलेजहरूलाई नयाँ भर्ना खुलाउनु हो। यस्तै अवैध काम सरकारबाट गराउने जिम्मा पार्टी कार्यकर्ता र निजी कलेजका सञ्चालक खगेन्द्र प्रसाद अधिकारीले लिएका छन्, जो सीटीईभीटीका समेत उपाध्यक्ष रहेका छन्। डाक्टर केसीले नर्सिङ कलेजहरूका विषयमा चिकित्सा शिक्षा ऐन अनुसार नै काम हुनुपर्ने माग पनि राखेका छन्। ऐन अनुसार आफ्नै अस्पताल नभएका कलेजहरूले नर्सिङ पढाउन पाउँदैनन्। राज्यको नीति निर्माणमा आर्जु देउवा लगायतका शैक्षिक र मेडिकल माफियाहरूको हस्तक्षेप तत्काल रोकियोस्। माफियाहरूको स्वार्थ पूर्तिका लागि कार्तिक 25 गते बोलाउन लागि चिकित्सा शिक्षा आयोगको बैठक रद्द गरियोस्। पार्टी कार्यकर्ता तथा माफियाका प्रतिनिधि खगेन्द्र प्रसाद अधिकारीलाई सिटिभिटीको उपाध्यक्षबाट तत्काल बर्खास्त गरियोस्। नर्सिङ लगायतका विषय पढाउने कलेजहरूबारे चिकित्सा शिक्षा ऐनका प्रावधान तथा चिकित्सा शिक्षा आयोगका निर्णयहरू अक्षरांश कार्यान्वयन गरियोस्। सरकारले हाल नेपालको बाह्य सम्बन्ध ढुलमुलिएको अवस्थामा रहेको बताएको छ। खास गरी केपी शर्मा ओली नेतृत्वको सरकारले बाह्य सम्बन्धलाई सन्तुलन राख्न नसकेको वर्तमान सरकारको निष्कर्ष छ। यसलाई सही बाटोमा ल्याउन धेरै मेहनत गर्नुपर्ने देखिएको बताउँछन् परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का। हाम्रो विदेश सम्बन्ध ढुलमुलिएको छ, कता कता क्लियर छैन, धेरै कुराहरूको मिसम्याच भएको देख्छु, ट्र्याकमा ल्याउन धेरै मेहनत गर्नुपर्नेछ उनी भन्छन्। सन्तुलित सम्बन्धको एकदम सन्तुलित सम्बन्ध कायम गर्न चाहन्छौँ, गर्नेछौँ, किनभने अरू जे बदले पनि छिमेकी बदल्न सकिँदैन। खास गरी छिमेकी देश भारत र चीनसँग नेपालले सन्तुलित सम्बन्ध राखेर जानुपर्नेमा त्यसमा समस्या भएको निचोड निकाल्दै सरकारले त्यही निचोड अनुसार सम्बन्ध सुधारको नीति अख्तियार गर्न परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बताए। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बुधबार मन्त्री खड्काले नेपालको बाह्य सम्बन्ध ढुलमुलिएको र कता कता क्लियर नरहेको पनि बताएका छन्। नेपालको सीमा अन्य छिमेकी देश भारत र चीनले धमाधम मिचिरहेको अवस्थामा मुगु जिल्ला र उत्तरी नाका चीनसँग जोडिएको नाङ्ला सीमा नमिचिएको एक अध्ययन टोलीले प्रतिवेदन मार्फत सरकारवाला निकायसँग प्रेस गरेको छ। नेपाल र चीनमा रहेको एकमात्र 13 नम्बरको सीमा पिल्लर रहेको नाङ्से लाङ्ना भन्चेक पनि हो। यो समुद्रीय सतहदेखि 4936 मिटरको उचाइमा रहेको छ। सदरमुकाम मङगढीदेखि पैदल बाटो जाँदा 4 दिन लाग्ने र गमगढीदेखि सीमा नाकासम्म 92 किलोमिटर दूरी रहेको सीमामा पुगेर अध्ययन गर्दा कुनै सीमा नमिचिएको अवस्था देखिएको छ। 100 स्थानमा कुनै पनि मानव रही स्थान रहेको छ। 2068 साल भदौ 30 गतेदेखि असोज 5 गतेसम्म नेपाल सशस्त्र प्रहरी सहित मुगु जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाको मनमानमा गएको सीमा अध्ययन गर्दा र विगतमा गरिएको अध्ययन टोलीको प्रतिवेदन अनुसार र हालको अध्यागमन अनुसार नेपाल र चीनसँग जोडिएको नाङ्से लाङ्ला स्थानमा रहेको 13 नम्बर पिल्लारको अवस्था र अन्य भूमि नमिचेको सीमा अध्ययन टोलीका प्रमुख सहायक प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले बताएका छन्।